श्री नारायणी आमाका काखमा समावस्थित पौराणिक धार्मिक नगरी यो पावन क्षेत्र चित्रवन क्षेत्र, त्यसमा पनि एउटा धेरै अनुष्ठानहरू सम्पादन भएको हरिकीर्तन धार्मिक संस्थाबाट समायोजित आजको यो दिव्य सत्र सत्संगात्मक कार्यक्रम। आजका सभाका अध्यक्ष, जसका तत्वावधानमा यो संस्थाको स्वरूप ठुलो भएको छ, भर्खरै भर्खरै महन्तको रूपमा सम्प्रतिष्ठित वयोवृद्ध श्री उमनाथ बा, जसलाई अनन्ताचार्य स्वामी आजबाट भनिएको छ, श्रोत्रिय ब्रह्मनिष्ठ श्री ज्ञानानन्द स्वामी, श्रद्धेय नाङ्लेवाङका श्री टीकारामाचार्य स्वामी, उनीहरूले ज्ञानले, तपस्याले, साधनाले अत्यन्तै ज्येष्ठ र श्रेष्ठ हुनुहुन्छ। भजनानन्दी महात्मा गुरु परम्परालाई संरक्षण गर्दै त्यो पावन माटोमा बस्नु भएको छ। श्रद्धा लाग्छ मलाई। र बीचमा यहाँहरूलाई कथावार्ता श्रवण गराउनुहुने श्री चक्रपाणी स्वामी, जसलाई अहिले हेर्दा कपाल त मेरो पनि फुलिनै सक्यो, मैले जसलाई सानो देख्दै थिएँ, सानो अवस्थामा हेरेको व्यक्ति उहाँका पनि अलिअलि फुल्दैछन्। पहिले म विवाहमा गएको थिएँ नाङ्लीबाङ, मेरा मित्र श्री रङ्गराजाचार्य स्वामी, कसैको विवाहमा साथीमा धेरै गएको छैन, थाहा पनि छैन त्यसतर्फको। र त्यहाँ जाँदा एक रात्रिको सेवा बडा दिव्य सेवा यहाँले गर्नुभएको थियो। कतै सुत्नको मिले, खाट मिलेन होला, कम्बल मिलेन होला, सिरानी मिलेन होला, मिले पनि त्यो गर्मी त्यति बेला याममा पंखा चलाउने कारणबाट लिएर मैले त्यो रूपलाई याद गर्छु र उत्साह, चापल्यता, केही गरौँ भन्ने भावना। पछि फेरि काठमाडौँमा म जुन आश्रममा जहाँ बस्थेँ मण्डिकाटारमा, त्यहीँ गएर त्यहीँबाट सुरुवात भएर अहिले हामीबाट बाँकी रहन गएका कार्यहरू सम्पादन हुँदै हुँदै आएका छन्। ती त भए भए। बीचमा एक दिन सुन्दै थिएँ म, यद्यपि त्यो के इन्स्टाग्राम के के ग्राम भन्छन्, यो फेसबुक नचलाउने साधुमा हो, म चलाउँदिनँ, मलाई धेरै थाहा छैन यो यतातर्फको कथा वार्ता राम्रो हुँदै रहेछन्, कति गदगद भएँ होइन, सुन्न पर आज समय पनि छ भनेर त्यो युट्युबको माध्यमबाट सुन्दा एक ठाउँमा श्री पशुपतिनाथ भगवानको जय त एउटाले पनि भन्नु भएन, राष्ट्रदेव भगवान श्री पशुपतिनाथको, श्री मुक्तिनाथ भगवानको। कहिले कहिले काठमाडौँमा गएर सुमति पशुपति महायज्ञ गरे स्वामी कमलनयनाचार्य भनेर अपवाद भएको थियो। मेरा मित्र, मेरा अनुज भाइ तुल्य श्री चक्रपाणी स्वामीजीले पनि राष्ट्रदेव पशुपतिनाथ भगवानको भन्नुभएको रहेछ। भन्दा अरे मेरै बाटोमा गजब वैष्णवको वैष्णवतालाई बचाउनु छ भने अहिले सुनाम धन्य मलाई श्रद्धा लाग्छ श्री जगन्नाथ आचार्य स्वामी। उहाँले भन्नुभयो पहिले गाईको रक्षा गर्नु पर्यो, वेदको रक्षा गर्नु पर्यो, ओमको रक्षा गर्नु पर्यो। देवीका मन्दिर रहे भने, गणेशका मन्दिर रहे भने, शिवका मन्दिर रहे भने विष्णुका मन्दिर पनि रहन्छन् भन्ने मान्यता र परम्परा मेरो पुरानो हो। याद गर्नुहोस्, आज को ठुलो को सानो भन्ने कुरो होइन। मञ्चस्थ सबै प्रकारका आचार्यहरू, गुरुजनहरू, विद्युत वर्गहरू, देवीहरू, मातृशक्तिहरू, व्यक्तिले राम्रो काम गर्दै गयो भने कहीँ न कहीँ, कहीँ न कहीँ एक समय यस्तो आउँछ। ओमनाथ बाबा जति बेला मेरा 54 सालबाट लिएर कार्य, 52 सालबाट लिएर सबैले लाख बत्ती बाल्ने चल्ती थियो, सदा करोडौँ बत्ती पहिलो बोल्यो त्रिवेणी धाममा, स्वर्णभद्रा पूर्णभद्रा पावन नारायणको सङ्गम स्थलमा। जति बेला सुनाम धन्य श्री जीआर स्वामीजीलाई, सहस्रधारा स्वामीजीलाई हामीले जगतगुरुको रूपमा प्रतिष्ठित गरौँ। त्यही यज्ञमा जगदाचार्य जगतगुरु भनेर अभिषेक गरिएको थियो। प्रपन्न सार्वभौम केवल जगतगुरु होइन, जगतगुरु भनेर प्रपन्न सार्वभौम जगतगुरु भनेर त्यही पावन नारायणको तटमा स्वर्णभद्र पूर्णभद्र नारायणको पावन सङ्गम त्रिवेणी धाममा। हेर्नुहोस् कति ठुलो काम। यसरी त्यो कार्य सम्पादन भए पश्चात र त्योभन्दा पहिले पछि पनि अहिले सबैको जय जय भन्दै नाचेर गाउने हिँड्ने श्री शालग्रामाचार्य लगायत लङ्कुबाट धेरै मेरा अग्रजहरू पूर्वजहरू विदाई हुनुभएको छ। उहाँको शरीर छैन अहिले। त्यही कार्यमा भजन सङ्कीर्तन लिएर जहाँ कार्यक्रम आयोजना भयो उहाँ पुग्ने गर्ने रमाउने बाबा विश्वामित्र पनि ब्रह्मर्षिको रूपमा हुन सके र वशिष्ठजीले ब्रह्मर्षि स्वागतम भनेर भन्नुभयो। कर्म गर्नुपर्छ, सनातन वैदिक धर्ममा कर्म गरे पत्यार हुँदो रहेछ, त्यो वातावरण बन्दो रहेछ। 20 वर्ष पहिले यसको शिलान्यास गर्दा न देवघाटको अहिलेको धर्मशाला, न यहाँका अरू भवनहरू, न क्षेत्रको तयारी, बडा विषम अवस्थामा एउटा धन्याचल महायज्ञ, पहिलो दिनमा एउटा ज्योति, दोस्रो दिनमा दोस्रो ज्योति, तेस्रो दिनमा तेस्रो ज्योति, चौथो ज्योति गर्दै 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 गएर यहाँ 9 दिनसम्म। मेरो त आज पनि रुघा लागेको छ, नाक बन्द छ, त्यति बेला पनि त्यो बत्तीको धुवाले गर्दा अप्ठ्यारो भएको थियो। यसको शिलान्यास गर्दा म नै आउँछु भनेको थिएँ। अब बाबाले उहाँले के भने, म अखण्ड ज्योति बालेर बसेको हुनाले अखण्ड ज्योति बाबा, अखण्ड हरि सङ्कीर्तन बाबा, हरि सङ्कीर्तनको प्रभाव बढेर गयो। हो, पक्कै कुरा हो। कलौ केशव कीर्तना, परब्रह्म परमात्माको सङ्कीर्तनले गर्दा आज तपाईहरूले आफ्नो आँखाको अगाडि देख्दै हुनुहुन्छ आश्रमको प्रगति अभ्युदय भएर गएको छ। भगवानलाई खोज्न टाढा जानु पर्दैन, मनन गर्यो चिन्तन गर्यो भने त्यहीँ भेटिनुहुन्छ। अस्तु, आज यो स्वरूपमा हामीले जो देख्दैछौँ। अब अस्ति भर्खरै मलाई यस्तो हतार भयो, 1 गते छिसमा थिएँ, छिसमा म गएको खबर पाएपछि गोलकोटवालाले पनि तयारी गर्नुभयो। माथि गए, नाम त्यो गोलकोट अहिले गएर गलकोट भएको रहेछ। छिस र गोलकोट क्षेत्रवासीहरू यहाँ धेरै हुनुहुन्छ, बागलुङका निवासीहरू, बिउ क्षेत्रका निवासीहरू धेरै हुनुहुन्छ। हेर्नुहोस् सज्जन महानुभावहरू, चटक्क छोडेर पनि नआउनु होला, जाने आउने बस्ने 2 महिना 4 महिना यता त्यता गरेर बस्नुहोस्, तर त्यो पावन भूमिलाई छोडेर नहिँड्नुहोस्। त्यति सुन्दरतम ठाउँ। म श्री कलाधरजीकोमा रात्रि निवास मलाई गराउनु भएको रहेछ, उहाँहरूले बसे। नुन र चिनीदेखि बाहेक अरू हामीले केही किन्दैन भनेर गाउँका बस्तीहरूले भन्नुभयो। छिसेलीहरूले बडा खुसी लाग्यो, सुखानुभूति भयो। रात्रि निवास लक्ष्मी नारायण मन्दिरको समुद्घाटन, नजाऊ कसरी नजाऊ, विद्वान पुरुष र आग्रह गर्नु भएको छ पानको यज्ञलाई समुद्घाटन गर्ने कर्ममा आउँछु भने, तर मलाई पुग्न निकै नै गाह्रो भयो। बल्ल तल्लमा त्यहाँ पुगेर अनि फेरि 3 गतेको पञ्चकोटमा आयोजित त्यहाँको गण्डकी महासभालाई सम्बोधन गरिकन आज यहाँहरूको बीचमा छु। जब म त्यो बिउबाट अगाडि लागेँ, बिउको मन्दिरको माथिबाट हेर्दै गाउँको दृश्यावलोकन गर्दै कुनै कुनै मेरा आदरणीय परम तपस्वी गुरु परमानन्द स्वामी यो ठाउँमा हिँड्नुहुन्थ्यो होला, विचरण गर्नुहुन्थ्यो होला भन्दै भन्दै अलि परसम्म गएँ। धन्याचल गरेको र सानो भित्तामा एउटा विद्यालयको भित्तामा फोटो देखेँ, बडा खुसी लाग्यो। मेरो आस्था, म वैष्णव भएर के भयो, मैले परमानन्द गुरुलाई कतिको ठाउँ दिन्छु, कतिको भाव दिन्छु, कतिको मेरो निष्ठा छ भन्ने कुरालाई ज्ञानानन्द स्वामीजीले पढ्नु नै भएको छ, थाहा नै छ, छैन भने पनि भन्नु कुरा कहीँ केही पनि छैन। हामी त्यो भेगका, त्यो क्षेत्रका महात्माहरू, सन्तहरू आज सिद्धिनाथ पाण्डेजीलाई जोबाट अलिअलि पढ्नु पनि भयो स्वामीजीले, ज्ञानानन्द स्वामीजीले याद गर्न चाहन्छु।
बडा परम तपस्वी स्वनाम धन्य महा मनुष्यहरूले जन्म लिएको ठाउँ। त्यही छिसोको यज्ञमा पनि पछि ल्याएर जगन्नाथाचार्य स्वामीजीले मलाई भन्नुभयो, यहाँको यो धान्याचल गरेर खेत किन्ने काम त स्वामीजीले परमानन्द गुरुबाट यो कार्य भएर भएको भनेपछि झन् गदगद भएँ। र मैले रूपाकोट गुल्मी त्यो क्षेत्रमा स्वामीजी प्रतिको श्रद्धालाई हेर्दछु। त्यस्तै प्रकारले स्वामीजीको मात्र कुरा होइन, स्वनामधन्य परम पुरुष परम तपस्वी श्री शालग्रामाचार्य स्वामीजी महाराज नभइदिएको भए आज हामी यस रूपमा हुँदैनौँ। यो स्वरूप जो अहिले देखिएको छ श्रद्धेय शालग्रामाचार्य स्वामीजी महाराजको कृपाको स्वरूप हो भन्न लाग्छ। मेरा गुरु सदाचार्य श्री श्री धराचार्य स्वामीजी महाराज आएर आफ्नो कीर्तिलाई विस्तार गरेर उहाँ जानुभयो, तर स्वामीजी महाराज पनि त्यही नाङ्लेबाङमा गएर त्यहीँबाट शुभारम्भ गरेर आज उहाँकै अनुगत भएर जे छौँ हामी जस्ता छौँ त्यो स्वामीजीको कृपा हो। अस्तु, हामी एक कसको आसन ठुलो कसको आसन सानो भन्ने होइन के। कमलनयनाचार्य स्वामी यहीँबाट भएर उठेर गरेर अभिषेक र टिको लगाइदिएर गरिदिए। कमलनयनाचार्य स्वामी त्यस्तै, अर्का स्वामी त्यस्तै, तर के भने 80 वर्ष पुगेको वृद्धलाई ठिक छ, स्वामीजी पनि आएर टीका लगाएर सम्मान हुन त आउँदाखेरि खुट्टा सुट्टा दुखेको पनि हुन सक्छ, छुट्टै कुरा होला, ज्ञानानन्द स्वामीजीको मलाई थाहा भएन, तर सम्मान गर्दा केही पनि बिग्रिँदैन। अमानी मानव मान्य नै हुन्छ। जस्तो कि केही कुरा ममा गुण भए नभए तापनि मेरा गुरुको कृपाले म चलेको हुँदा, त्यस्तै परमानन्द स्वामीजीको कारणले हामी बाँचेका छौँ, शालग्रामाचार्य स्वामीको कारणले बाँचेका छौँ, श्रीधराचार्य स्वामीको कारणले बाँचेका छौँ। यति भन्न सक्छ आउने पन्थको लागि ज्ञानानन्दाचार्य स्वामीको, ज्ञानानन्द स्वामीको कारणले पनि त हामी बाँचेका छौँ नि त। हामीलाई पनि आफ्नो अस्तित्व वर्चस्वको बारेमा थाहा हुन पर्छ। समाजमा आकलन हुने त्यस्ता कार्य हुँदैन। म एक दुई सभामा गएँ, म इटरीमा गएँ, अपवादित भएँ। मेरो अग्रज, मेरो अनुज, मेरो गुरुतुल्य, मैले अधिकार राख्न मिल्छ, मैले भने म प्रति पनि स्वामीजीले राख्न मिल्छ। झापामा ज्वरो आएको बेलामा इटरीको प्रसङ्गले मलाई एउटा यस्तो बनायो, मलाई बडा दुखित भएँ र मलाई लाग्छ मलाई छाती फुल्छ जब अहिले वैभव देख्दछु, गुरुको पदचिन्हलाई अगाडि बढाएर यत्र तत्र आश्रमको वृद्धि भएको देख्छु। तपाईँहरूलाई कहिले काहीँ लाग्छ है आजकल त छैन रे नि त ज्ञानानन्द स्वामीको र कमलनयन स्वामीजीको, यो भ्रम मात्र हो। नङ र मासुको सम्बन्ध जस्तो कहिल्यै पनि त्यस्तो हुँदैन। हाम्रो बिचमा भेट भए पनि नभए पनि जहाँ भए तापनि हृदय गदगद भएर आउँछ, त्यस्तो अवस्था छैन। कसैले यस्ता टिका टिप्पणी चाहिने नचाहिने। म गैँडाकोटमा गएँ तिलकजीको कार्यमा, स्वामीजी आउँदै हुनुहुन्छ भने एकछिन प्रतीक्षा गरेँ, अनि त्यसपछि आएपछि ओहो राम्रो भयो भने एकजना सज्जन, के राम्रो भयो स्वामीजी र हजुर दुईजना साथै हुनुभयो नि भन्यो अर्काले। यस्ता गजङ गुजुङ धेरै हुँदो रहेछन्। यसको अवसर हामीले दिनु हुँदैन। स्वामीजीमा म आग्रह गर्न चाहन्छु। र अब रह्यो कुरो, समय रहँदैन, कहिले कहिले दही चिउरे हुनु हुँदैन। फुलनाथजी सावधान गराउन चाहन्छु। एकछिन पहिले म आउँदा ल स्वामीजी प्रमुख अतिथि, अब स्वामीजी झुल्किनु भयो, उदयमान हुनुभयो, फेरि प्रमुख अतिथि, प्रमुख प्रमुख होइन, विशिष्ट अतिथि भए पनि हुन्छ, अतिथि नै भए पनि हुन्छ, जे भए पनि हुन्छ, कहिले कतातिर कहिले कतातिर त्यो अवस्था। अहिले के अरे रेकर्डमा हेर्नु होला, सच्याउनु होला, प्रमुख अतिथि, प्रमुख प्रमुख व्यक्ति, यस्तो जरुरी छैन कि हाम्रो बिचमा। त्यसले गर्दा जे हो त्यो कुरा स्पष्ट प्रकारले जानुपर्छ। यति आग्रह गर्दै यो मेरो घर हो। जति बेला लङ्कुको त्यो नारायणघाटमा पुल थिएन, डुङ्गा बाँधेर ठुलो नाउबाट हामी यतातिर आएका थियौँ, यतिका घर तलतिर बजारमा पनि थिएन। त्यसपछि अहिले लङ्कुको यो स्वरूप तयार हुनमा धर्मनगरीको रूपमा छ। दया श्रद्धाका सञ्चार यहाँबाट हुन्छन्, सुखानुभूति हुन्छ। आज मठाधीशको रूपमा अनन्त आचार्य स्वामीलाई प्रतिष्ठित गर्न पाउँदा सुखानुभूति भयो र यहाँहरूको बीचमा आउँदा खुसी लाग्यो। बीचमा रङ्गनायकी गोदादेवीले केही बोल्छु भने बोल भनेको के बोल्ने हो थाहा थिएन, जे बोलिन् यहाँहरूलाई थाहा भयो, कुरा ठिक हो। 20 वर्ष पहिले गुरुकुलमको सञ्चालन भयो, नेपालमा कहीँ थिएन। कमला देवी उनको चाहिँ अब 100वटा भागवत पुग्दैछन्। यशोदा देवी तपाईहरूकै बीचमा यो गुरुकुलम जब मैले आमालाई हेरे, भैरवा गएर हेर्दा गर्दा यस्तो लाग्यो, एकजना छोरीलाई हेरे नि, सानो नानुलाई, ऊ आज जस्तो तयारी हुँदैछन् त्यति सानो उमेर त होइन, त्यस्तो डबल उमेरमा मैले हेरेँ यशोदाको निष्ठा श्रद्धा यशोदा देवीकै लागि भनेर मुक्तिनाथ कन्या गुरुकुलम सञ्चालन भएको यो यहाँलाई याद होस्। होइन, अस्ति भर्खरै आएको उनको अनुतुल्य काल कर्मले ठुला होर्डिङ बोर्ड प्रतिभाको लाग्ने, यशोदाको तल सानो लाग्ने। मलाई हिजो आउँदा आउँदै कसैले भन्यो यो समयको कुरा हो, यो फेसबुक लिएर नाना प्रकारका बुकले जहाँ जहाँ पुऱ्याए तापनि यशोदा दिदी अगाडि उभिँदा डराएर थर्र हुने प्रकारको प्रतिभा देवी हो। अर्को देवी अर्को देवी हुन् मुक्तिनाथ परिवारकै, मुक्तिनाथ कन्या गुरुकुलकै कहीँ काम नलगाए पनि कहीँ काम लागेको छन्। आज यही कर्ममा आएर मैले के सुनेको थिएँ भने पाँचौँ दिन भागवत चल्दै चल्दै अप्ठ्यारो परेछ, इटरीबाट एकजना नानी भाग्न पर्यो, लौ न तिमी कहाँ छौ आऊ है भनेर। अब भागवत समापन हुँदैछ, छैठौँ दिन छ, शारीरिक अपवित्रता भइदियो भने कति ठुलो दोष। त्यसले गर्दा ठिक कुरा आयो, शास्त्रीय मर्यादा अनुसार सत्सङ्गको रूपमा भागवती वार्ता अरू कथा प्रवचन हुँदा राम्रो छ, तर मूल व्यासासनमै बसेर नगर्नु उपयुक्त हो भन्ने प्रकारको जो चर्चा आयो एउटा ठिक हो। र अब यशोदा देवी, प्रतिभा, कमला देवी, रङ्गनायकी देवी, गोदा प्रवृत्ति तपाईँहरूले बनाउन चाहनुहुन्छ, अर्को योगदान गर्नुहोस्। धेरै धनी मनीले त पठाउनुहुन्न होला, हाम्रो घर परिवारमा कोही विपन्न भएको गरिब भएको परिवारका हुनुहुन्छ भने 5-7 जना छोरीहरूलाई कन्याहरूलाई पठाउनुहोस्, पञ्चकोटमा पठाउनुहोस्। तपाईँहरूको अगाडि 5-7 वर्षमा हामीले तपाईँलाई समाजलाई खुसी हुने प्रकारका देवीहरू त्यहाँबाट तयार गर्नेछौँ। धेरै कार्य गर्न बाँकी छ। समय भगवान भन्ने मान्छे लिनकै लागि श्री टीकाराम कण्डेलजी, अहिले त मलाई लिए एकान्तमा को कोसँग डराउने, को कोसँग डराउने, मलाई यो टीकाराम कण्डेलजीसँग डर लाग्छ। किन हो ल हेर्नुहोस् है, यो टीकारामजी अनि त्यसपछि जहाँ पनि हुने, जहाँ पनि अहिले मेरो फोन वार्ता पनि धेरै हुँदैन, जहाँ पनि लागेपछि खट्ने यस्तो व्यक्ति मलाई श्रद्धा लाग्छ। अनि बोलाउनु भयो, विभिन्न कारणले म बिचमा पुगेँ। अस्तु, हामी सदाका लागि होइन, हामीले रोजेर आएको होइन, गाउँ रोजेको पनि होइन, बाबा आमा रोजेको पनि होइन, जात रोजेको पनि होइन, शरीर रोजेको पनि होइन। हामी आफ्नो कर्मको भोग भोग्नको लागि आएका छौँ। राम्रो होस् नराम्रो होस्, जनतन हरिभजन गर्दै शरीर बिताउनुहोस्। हामी यहाँका होइनौँ, भुल भुलैयामा नपरौँ, मायामा नपरौँ। जो जस्तो नै भए तापनि हामी त्यो बेला आयो भने जति नै चाहेर पनि घर परिवार इष्टमित्र बन्धु बान्धव राम्रो होस्, हामी यही भागवती शिक्षा हो। हामी यहाँका हुँदै होइनौँ, हामी एउटा बटुक जस्ता हौँ, हामी एउटा बाटोमा हिँड्ने यात्री जस्ता हौँ। हामी हाम्रो यात्रा ठाउँसम्म पुग्न सकोस्, अधुरो हुन नपरोस्। वर्षायामका भेलमा बगेका काठपातहरू एउटा किनारमा लाग्छन्, फेरि अर्को पानी वर्षा आयो भने त्यो अर्को ठाउँमा गएर किनारमा तटमा लाग्छन्। त्यस्तै जीवन प्रवाहमा बग्दै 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 मनुष्य शरीरमा अहिले हामी आएका छौँ। मैले त्यही आग्रह गर्दै अब हाम्रो यहाँबाट आज त्रिवेणीमा र आगामी चैत्र रामनवमीबाट विजया दशमी पर्यन्त 6 महिनाको महायज्ञ महामहोत्सव मुक्तिनाथमा हुन गइरहेको जानकारी अनुमोदन गरेका हौँ, समर्थन गरेका हौँ, अन्यथा त्यस्तै हुन्थ्यो।
र सबै कुरा दान त हामी दिन्छौँ। कमलनयनाचार्यका हुन्, ज्ञानानन्द स्वामीका हुन्, उमानाथ बाबाका हुन्, कहीँका हुन्, धार्मिक सङ्घ संस्था बनाउनको लागि मातृशक्तिहरूको आमा दिदीबहिनीहरूको उपस्थिति पनि आज यस्तै छ, जहाँ पनि त्यस्तै हो। मातृशक्तिहरूको धेरै छ। यहाँहरूको जहाँ गए पनि कथा वार्ता। अस्ति हेरौँ त देवघाटको भिडभाड, इच्छा शक्ति भए टेलिभिजनको कारणले त्यस्तो हुन सक्दो रहेछ नि। अर्को एकजना जसलाई मेरो अनुमोदन छैन, काठमाडौँमा त्यही पनि सुध्रने वातावरण हुन्छ कि भने गएँ, गराएँ। बिग्रे भक्तिका चेला पनि अलि मुक्तिनाथ बाबाका हो नि, काठमाडौँको ठुलो यज्ञ भएको थियो नि, अहिले फेरि पोखरातर्फ त्यो के होम कति होम हो, बडा दुःख लाग्छ। 18 करोड उठाएर 18 करोड खर्च गरिदिने, फेरि अर्को ठाउँमा यज्ञ, फेरि अर्को ठाउँमा यज्ञका स्वरूपले कहाँ पुर्याउने हो? धर्माचार्य र गुरुहरूको जसलाई सुन्नु पर्ने हो तिनको नभएर अहिलेको यो वेद बुक भन्दा प्रसारमा आएको फेसबुक यसले कहाँ पुर्याउने हो? आफै विचार गरौँ। यो धर्मको नाममा आदरणीय अमुक बहिनजीलाई, दिदीज्यूलाई आसन ग्रहण गराउँ है। वेद मान्नु पर्दैन, पुराण मान्नु पर्दैन, रामलाई मान्नु छैन, कृष्णलाई मान्नु छैन, गीतालाई मान्नु छैन, गण्डकीलाई मान्नु छैन, तुलसीलाई मान्नु छैन। अनि हेर्नुहोस् त कति ठुलो धर्म हाम्रो जरा गाडेको छ। क्रिस्चियन भन्दा कमी हो त्यो। म बोल्छु तर अर्काले बोल्न किन नसक्ने?